सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण अन्तर्गत बाँकी काम नयाँ ठेकेदार मार्फत गराउने भएको छ। सिएमसीले ठेक्का तोडेपछि 5.5 महिनासम्म सरकारको निर्णय कुरेर बसेको मेलम्ची खानेपानी विकास समितिले सुरुङ निर्माणको बाँकी काम दुईवटा प्याकेजमा गरिने बताएको छ।
इटालियन निर्माण कम्पनी सिएमसीले ठेक्का तोडेपछि लामो समय अलपत्र परेको मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुरुङ र हेडबक्स निर्माणका लागि दुईवटा छुट्टा छुट्टै ठेक्का लगाउने अन्तिम तयारी भइरहेको छ। सुरुङको बाँकी काम नेपाली निर्माण व्यवसायीबाट गराउने भए पनि निर्माण सम्पन्न हुन भने एक वर्षभन्दा बढी समय लाग्नेछ। बाँकी कामका लागि अनुमानित 3 अर्ब रुपैयाँ लाग्नेछ।
बाँकी रहेका यो कामहरूमध्ये हिटबक्समा डाइभर्सन वेयरको कामहरू छ मुख्य। त्यसै गरी सुरुङभित्र केही रेक्टिफिकेसन र फाइनल फिनिसिङको कामहरू बाँकी छ। यसरी कामको परिमाण र प्रकृतिको आधारमा मुख्य दुईटा प्याकेजहरू निर्माण गरिएको छ। राम्रो म्यानेजमेन्ट हैन, अनुभवी निर्माण व्यवसायी पर्यो भने हामीले एक वर्षभित्रमा यो डाइभर्सन काम गर्छौँ।
सिएमसीले छाडेको बाँकी काम नयाँ ठेकेदार मार्फत गराउने भनिए पनि सुरुङमा देखिन सक्ने प्राविधिक समस्या निरूपण भने थप चुनौतीपूर्ण नै छ। त्यति मात्र होइन, सुरुङ सञ्चालन तथा पानी वितरणमा समेत पर्याप्त पूर्व प्राविधिक तयारी भइसकेको छैन। यसले एक वर्षपछि सुरुङ निर्माणको काम सकिए पनि सञ्चालन तथा वितरणमा जटिलता उत्पन्न हुन सक्छ।
भोलि पानी आएर केही कुरा त्रुटि भयो भने अब जिम्मा कसले लिन्छ? त्यो त 97% काम गरिसकेको, त्यो जिम्मा त कुनै नयाँ ठेकेदारले लिँदैन। यो सबै जिम्मा कसले लिनु पर्यो भने सरकारले लिनुपर्ने भयो। अब कुनै गरी केही त्रुटि भयो, पानी चल्न सकेन अथवा त्यही मर्मत ठुलो मर्मत गर्नु पर्यो, कसले गर्ने भयो? त्यसपछि यो व्यवस्थापन गरेर पानी चलाउने कुराहरू जुन छ नि, यो फेरि कोही नै तयारी छैन। पाइपमा पानी हुल्दैमा त पानी हुँदैन, पानी उसलाई के हो के सक्षम भएर बस्नु पर्यो। मेलम्ची बोर्ड पनि त्यो एकदमै पानीलाई सप्लाई गर्नुमा हुनु पर्यो। यो सबै कुराको यसो गर्दाखेरि त्यो कार्यालयहरू, त्यो युनिटहरू खडा हुनुपर्छ कि होइन? कसले गर्ने हो त? त्यसको पनि ठक्काबाट लगाउनु पर्ने हो कि? पुरै मेलम्चीको टनेललाई अब 100 वर्ष चलाउने भने 100 वर्ष नभए पनि 10, 15, 20 वर्ष त कसैलाई चलाउनलाई ठेका दिनुपर्ने हो कि? त्यो पनि त गर्नु थाल्नु पऱ्यो। कसले चलाउँछ? भोलि बनाइहाल्यो कसले चलाउँछ? उनी मेलम्चीभित्र त्यो जान्ने मान्छे त छैन।
बहुप्रतीक्षित मेलम्ची आयोजनाको काम अब पनि तोकिएको समयमा सम्पन्न नहुने हो भने राजधानीको जनमानसमा नकारात्मक भाव पैदा हुन सक्छ। त्यसैले तोकिएको अवधिमा काम सक्ने तयारीका साथ नयाँ ठेक्का लगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।